ल गुड मर्निङ है। अब फेरि हामी एउटा नयाँ भ्लग लिएर आइपुगेका छौँ। अब आज चाहिँ हामी काठमाडौँबाट बिराटनगर जाँदैछौँ अनि अलिकति नयाँ बाटो पनि आउनेवाला छ होइन। त्यो भएर अब यो भिडियो चाहिँ इन्ट्रेस्टिङ हुन्छ, त्यो भएर पुरै भिडियो हेर्नु। हामी नयाँ बाटोबाट बिराटनगर जाँदैछौँ, बर्खाको बेला छ, अब के हुन्छ थाहा छैन, तर बाटो चाहिँ अहिलेसम्म जे होस् राम्रै छ। यो बाटोमा कतै त्यस्तो पहिरोहरू यताउता त्यो बाटो बिग्रेको भन्ने त्यस्तो न्युज केही पनि आएको छैन। हामीले ट्राफिक प्रहरीको कन्ट्रोलमा पनि फोन गरेर सोध्यौँ त्यहाँको बाटो कस्तो छ भनेर, त्यहाँ ट्राफिकले पनि ठिक छ भनेको छ। त्यो भएर अब हामी जाँदैछौँ, अब भिडियो हेर्नु। कोटेश्वर।
कति किलोमिटर देखियो?
मजाको वेदर चाहिँ भइरह है हुनु चाहिँ।
वेदर चाहिँ योपालि रमाइलो छ।
यस्तो छ पछाडि।
आनन्दको।
हामी तिनजना छौँ योपालि।
टिकाथली लोकनथली त्यति मात्रै लेखेको। सिधा गयो भने टिकाथली रहेछ, यता गयो भने
भक्तपुर। अहिले बिहानको 10 बज्यो होइन। हामी चाहिँ सल्लाघारीबाट पूर्वतिर लाग्यौँ।
लालकोट यहाँबाट।
जगातीमा अहिले यसरी दुईतिरबाट उ बनाएको छ, बिचमा चाहिँ यहाँ तलबाट उठाउँदै ल्याइरहेको जस्तो छ।
भाँसियो जस्तो छ हो, बिचको भाष्य हो होइन?
भाँसेको होइन, बनाइरहेको जस्तो लाग्यो, तलबाट त्यो ढलान गर्दै उठाइरहेको जस्तो छ।
ए, यो त धेरै वर्ष भयो यस्तो भएको यहाँ त।
ल है, हेलिकप्टरको एयरपोर्ट यतापट्टि सारेछ भन्ने सुनेको थिएँ, तर साँच्चीकै हो रहेछ है। सबै हेलिकप्टरहरू यता ल्याएर राखेको रहेछ अहिले।
भनेको अब त्यो इन्टरनेसनल एयर, त्यो हाम्रो एयरपोर्ट।
के हेलिकप्टरहरूलाई चाहिँ।
ए ओके, त्यो न्युज त देखायो देख्न चाहिँ।
अनि
ए,
त्यसपछि अहिले यता लिएर आएछ भनेर भन्थ्यो।
क्या ठ्याक्कै त्यो हो रहेछ।
ल साँगा आइपुग्यो। बनेपा नगरपालिका यहाँहरूमा हार्दिक स्वागत गर्दछ। यो ठाउँ आइपुग्यो। ल बनेपा आइपुगियो। 10:40 भयो है। अघि हामी कति 10 बजेतिर हाराहारीमा भक्तपुरमा थियौँ। 10:40मा बनेपा आइपुगेछ।
बाटो सबै भत्काइरहेको रहेछ।
बढ्ला जस्तो छ है, यता साइड साइडमा ढुङ्गा तेर्साइरहेको रहेछ। यो बाटो चाहिँ अब बन्छ जस्तो छ। ल
ए ल,
ए ल धुलीखेलको त यहाँ त है डाइभर्सन गरेछ यता, यो बस रोक्ने ठाउँतिरबाट बाटोलाई मोडेर मेन बाटो पुरै अब यसरी रोकेर एक्सटेन्ड गर्न लागेको जस्तो छ है यो धुलीखेल बजार। धेरै पछि आएँ म त यहाँ, एक वर्ष भयो यता नआएको। सिन्धुली हाइवे 6 रे। अब हामी दायाँ हाइवे 6तिर मोड्यौँ है, बर्दिवासतिर टक्कसँगले सिन्धुली बर्दिवास हाइवे लाग्यो। घुमाउरो बाटो राम्रो छ है।
मलाई फेरि यो पोइन्ट एकदम राम्रो लाग्छ।
रेड चिल्ली किचन लज रे। ल काभ्रे भन्ज्याङमा आइपुग्यौँ। यहाँ क्यामेराहरू राखेको छ, चेकपोस्ट छ है। पुरै तुवालो लागेको छ अहिले त।
ल केही देखिँदैन।
त्यही त,
वेदर खुलेको बेलामा हिमाल कस्तो राम्रो हुन्छ।
बाटो देखिन्छ तर छेउछाउको डाँडा काँडा पनि देखिँदैन है। हुस्सु लाग्यो, हुस्सु हुस्सु हुस्सु। त्यो अगाडिको स्कुटीमा पछाडि बस्ने जुत्तालाई कभर गरिरहेछ, फोहोर हुँदैन भनेर, तर खतरा आइडिया हो। ल भकुण्डे बेसी आइपुग्यो। एउटा गाडीको पछाडि भएको थियो हामी क्रेटाको, चलाउनै नआउने रहेछ। घुमाउरो बाटोमा पनि लेन मिचेर हिँड्ने, झन्डै बसले हान्यो। अहिले चाहिँ भकुण्डे आइपुगेका छौँ। पानी परिरहेछ यहाँसम्म पनि, सिमसिम पानी परिरहेछ। ठुलो पानी काठमाडौँदेखि नै परेको छैन, तर सिमसिम पानी चाहिँ काठमाडौँदेखि नै परेको है, यहाँसम्म नै परिरहेछ। भकुण्डे बेसी
के को पहाड रहेछ?
मङ्गलटार 12 किलोमिटर रे। कस्तो राम्रो बाटो, सानो बाटो के तर यो है, दुईटा गाडी पास हुनलाई पनि एकदम विचार पुर्याएर गर्नुपर्ने। तपाईँको क्रेटा त पास भइरहेको त होला नि है।
अगाडि पुग्यो होला नि।
त्यही त, बाढी आएर रहेछ तल खोला,
हो।
पुरै बाढी आइरहेछ।
त्यो होइन, तर म त्यो बाढी आएछ त
100 किलोमिटर छोडो रे।
ओहो, बाढी आएको रहेछ तल हेर्नु।
मजाले नि। यो के नदी हो?
यो त रोसी खोलासँग मिसिने हो।
सुनकोशी, दुधकोशी के त होइन है, कोशी त होइन है यो।
होइन कोशी होइन, कोशीमा मिसिने चाहिँ हो।
होइन,
एकचोटि हामी होइन ऊ त्यो यो रुख छ नि, त्यो रुखदेखि परतिरपट्टि एक ठाउँ त्यहाँ राम्रो बस्ने ऊ थियो कि, त्यहाँ बाइकमा आएको थियौँ प्रभारमा दुईजना। अनि त्यसपछि लन्च गरेर दिनभरि बसेर तास सास खेलेर है रमाइलो भएको थियो।
दिनभरि नै बस्नु भएको?
डे आउट गराएको थियौँ हामीले।
दिनभरि भन्नाले 2-3 घन्टा, 2.5-3 घन्टा जति आउन जान, अनि
दिनभरि नै? ए ए, तर लोकेसन त कति राम्रो रहेछ है यता।
हामी चिसो मौसममा आएको थियौँ, त्यही भएर मजा भएको थियो।
लोकेसन त मजा पनि रहेछ हेर्दाखेरि।
ड्राई पिकनिक जस्तो टाइपको भएको थियो हामीलाई।
सयपत्री फुल रोपेर रहेछ नि त टनेलभित्र। फुलै बगाएर रहेछ त, के हो यस्तो?
कस्तो जमेको पानी,
पास हुने ठाउँ नै रहेछ।
नालै भरिएछ कि
अम्बा कस्तो मजाले फलेको।
कस्तो लेदो आएको रहेछ है।
तल झ्याम्मै गएर मिसिया रहेछ है,
यो साइड साइडको घरहरूलाई पनि ठुलो फ्ल्यास फ्लड आउँछ त बगाइदिन्छ। क्यारम बोर्ड नै अहिले पनि क्यारम बोर्ड खेल्ने चल।
खोला उर्लेर आएछ है।
खतरा बाढी आएको खोलामा।
यो अगाडिको गाडी चलाउनु दाइसँग अलिक कुरा भएको थियो त्यो क्रेटाको बारेमा। त्यो दाइले पनि क्रेटाको हगाइदेख्नु भएको रहेछ, त्यसको चाहिँ पछाडि बस्नु हुँदैन भन्दै हुन्थ्यो दाइले पनि। नभएदेखि अरू बेला त यो खोला त सानो हो नि त, अब अहिले पुरै अब ढुङ्गा र माटो पुरै बगाएर लिएर आएछ।
यो त त्रिशुली जत्रै भए है। के ठाउँको नाम के हो यो? के हो है?
ठाउँको नाम त खै के हो, रोसी खोलाको
रोसी गाउँपालिका हो ठाउँ पनि।
के हो ठाउँको नाम?
अहिले केही बोर्ड आउला नि।
बाटोमा यस्तो छ,
यसरी ठाउँ ठाउँमा चाहिँ यो फ्ल्यास फ्लड आउने ठाउँमा चाहिँ होइन ढुङ्गा र बालुवा बोकेर लिएर आएको जस्तो देखिन्छ। अनि त्यसपछि ठाउँ ठाउँमा पानी पनि बगिरहेछ, खोलो पनि बगिरहेछ है, खोल्सो।
तर त्यो नै
दिदीले त भाँडै माझ्न थाल्नुभएछ यार।
त्यो भने
यो हो क्या, यसलाई के भन्छ थाहा छ?
यो अर्ग्यानिक पारा।
यसलाई के भन्छ? एउटा उखान आएन क्या मलाई, यो गो विथ the flow भन्छ नि अङ्ग्रेजीमा,
Back to nature, back to nature के के भन्छ नि, ओरिजिनमा पुग्ने होला क्या। पहिला पहिलाको मान्छेले त्यसरी त भाँडा माझ्ने।
जस्तो आइपर्छ त्यस्तै उ गर्नुपर्छ भनेर के, झेल्नुपर्छ भनेर। बालुवा त पुरै रोडभरि थुप्रिरहेको छ, ल्यास ल्यास भइरहेछ, फिल भइरहेछ कि मलाई
ड्राइभर
ड्राइभ गर्दाखेरि
पानीले बालुवा पनि ल्याउँदो रहेछ, माटो बालुवा मिक्स छ नि त।
ल्याउँछ नि। लाएर हेर न,
ए, के बनाएको त्यो गोलो त्यहाँ?
रोटरी क्लबले के गरेको?
औ
ओ
ओ
राजु मिट सप।
हिंसा, विभेद र असमानताको अन्त्य गरौँ। बर्दिवास 115 किलोमिटर।
यो त पुरा
लेख्दै फर्काड यति जान मिल्छ।
रोड त हाम्रो हाइवेमा जहाँ पनि भइहाल्छ नि।
कटारी, सिन्धुली, जनकपुर, जलेश्वर। जनकपुर र जलेश्वरमा कति डिफ्रेन्स हो?
अफ रोडको। Thank you for visiting Roshi Rural Municipality Kavre.
Roshi गाउँपालिका।
अब सिन्धुली लाग्यो।
खै
त्यहाँबाट हेरौँ त के सिन्धुली जिल्ला, यहाँबाट सिन्धुली जिल्ला रहेछ।
हो, रोसीपछि सिन्धुली लाग्छ।
ब्ल्याक स्पट सिन्धुली, सिन्धुली लाग्यो। त्यो अप्ठ्यारो चाहिँ त्यो कटिसक्यो। Off road express.
What is that? ऊ फ्रेसनर।
Yes,
कस्तो राम्रो डिजाइन हो,
car freshener.
कस्तो राम्रो डिजाइन
के लिने हो? यहाँ फ्रुट सपमा आइपुग्यो।
के छ र? पोमिग्रेनेट रहेछ, मकै किन जस्तो सुकेको।
प्रभाजीले जे लिनुहुन्छ त्यही लिनु ल। टरै टरा
बजार पनि कस्तो छ।
बजार। अहिले पुरै बाटै यहाँ पुरै रातो साडी पुरै
ओ बोलेको छ र।
हो। हामी चाहिँ अब एक ठाउँ बसेर टक्कसँगले यसो हुन्छ नि खानको लागि एउटा स्पट हेरिरहेको छौँ। अहिलेसम्म रहर लाग्दो स्पट भेटिया छैन। अहिले चाहिँ बल्ल नाम अनुसारको नदी भएछ है,
सुन जस्तै कलर।
सुन जस्तै कलरमा आउनु थालेछ। सुनकोशी
लेदो है, रोडमा नै लेदो।
पुरै लेदो बग्या रहेछ, तर यो लेदो बग्या होइन, रातो माटो।
यहाँ तिमीहरू के कार्यक्रम भएको अरे यो ग्राउन्डमा?
यहाँ चाहिँ यो ठाउँको यो चाहिँ ऊ जस्तै हो क्या, रङ्गशाला जस्तै टाइपको हो क्या यो चाहिँ। जे पनि यहाँ खेलकुद गतिविधिहरू हुने सबै यहीँ हुन्थ्यो। तर अहिले चाहिँ
बाटो कस्तो भएछ? हो, अँ
बाढी आएछ यार यो ठाउँमा त। स्काभेटरले खनिरहेछ होइन।
होइन, तल पनि पुरै लेदो छ।
सबै माथिबाट लेदो बगेछ। ओ यताबाट लेदो आएर रहेछ।
माछा पालन सुरु भएर रहेछ।
याद गरेको थियौ त तिमीले?
मैले पनि देखाएको थिएँ नि।
त्यहाँ आज पनि फुटबलको गेम भइरहेको जस्तो छ तल ग्राउन्डमा
त्यो बच्चाहरू के हो?
फुटबल भइरहेको रहेछ। अब मौसम नै यस्तो छ कि चाहिँ अब 2-4 महिना चुप लाएर बस्नु पऱ्यो घरभित्र, होइन भनेदेखि चाहिँ मौसमसँग अब जुधेर खेल्न पऱ्यो। यिनीहरूले खेलिदिए।
खेलकुद भइरहेको रहेछ।
हरियो डाँडा काँडा
हरियो डाँडा माथि। यता चाहिँ अलिक कम रहेछ पहिरो, के अरे बाटो।
रातो माटो है।
हो।
बिहारीहरू
सिलिन्डर जार सबै छ त्यहाँ। कस्तो टर्निङ, कस्तो राम्रो ठाउँ छ।
यताको लुक।
यहाँ रोकौँ त?
हुन्छ हुन्छ।
ल यहीँ ठिक छ। ल यो टक्क यो फुलको बिरुवा पनि रोक्छु।
हामी अब खाना खानको लागि गाडीलाई साइड लगाउँदैछौँ।
हामी अहिले मुलकोट पुग्न पुग्न लागेका छौँ होइन।
तर मुलकोट पुगिसकेका छैनौँ होइन। अब म 20 पाइला उता गयो भने मुलकोट पुगेँ, उ त्यहाँ बोर्ड पनि छ। तर मुलकोट मैले प्रभाजीलाई के भनेको थिएँ भने मुलकोट नपुग्दै हामी खाना जसरी पनि खान्छौँ होइन।
मुलकोटकै बोर्ड
मुलकोटको बोर्ड त्यहाँ छ, हामी मुलकोट पुगेका छैनौँ, टेक्निकली अझै पनि मुलकोट पुगेका छैनौँ। हामी अब खाना खान लाग्दैछौँ होइन। खाना बोकेर ल्याएको छँदैछ, समस्या भएन।
के के ल्याएको थिएँ नि प्लेटमा हेर्नु।
अहिले प्लेटमा अब हालेपछि हेरौँला।
पुलाउ, रोस्ट, अब यहाँ
What is this?
टमाटरको अचार, तरकारी टन्नै छ।
टमाटरको चटनी
हाम्रो जुबिन सरले खाँदै हुनुहुन्छ।
मैले अब यहाँ खाना सुरु गरेँ।
सानो सानो तरकारी
मिठो छ, बिहान उठेर पकाएको।
मिठो छ, एकदम मिठो छ। मुलकोट बजारमा यहाँहरूलाई स्वागत छ है। मुलकोट बजार नजिकै चरिरहेको खसीहरूलाई क्वालिटी बिच रिसोर्ट भन्ने यो पनि ठ्याक्क सुनकोसीको तिरमा छ नि त, एजमा होइन, ब्याङ्कमा छ। अनि साह्रै राम्रो ठाउँमा छ कि माथिबाट तल यस्तो राम्रो देखिन्छ नि। 18 किलोमिटर यहाँबाट खुर्कोट।
ए
ल अब हामी यो मुलकोटबाट खुर्कोट जाँदैछौँ होइन।
हो।
त्यो बाटोमा चाहिँ यस्तो यो ऐनाहरू राखेको देख्न सकिन्छ है। अनि त्यसपछि मैले युट्युबमा एउटा भिडियोमा हेरेको थिएँ कि यसको बारेमा चाहिँ यहाँ यो गाउँको लोकल एकजना मान्छेले चाहिँ यसको बारेमा स्टोरी भनिरहनु भएको थियो। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो बाटो बन्नुभन्दा अगाडि चाहिँ उ त्यहाँ मासतिर एउटा मन्दिर छ क्या, अनि त्यो मन्दिर भएको ठाउँमा ठुलो के रुख हो कि के थियो अरे। अनि त्यसपछि धेरै पहिलादेखिको रुख थियो अरे, त्यो यो बाटो बनाउने मान्छेहरूले काटिदिएछन् क्या। अनि त्यो रुखमा चाहिँ त्यहाँ अब एउटा देउता जस्तो के बस्या रहेछ होइन। अनि त्यसपछि पछि त्यो काटिदिए, अनि काटेर रोड बन्यो। अनि रोड बनिसकेपछि मान्छेहरू त अब टेकेर हिँड्न थाल्यो नि त टाउकोमा। अनि माताको टाउकोमा टेकेर हिँड्न थालिसकेपछि चाहिँ अनि त्यसपछि अनि यो ठाउँमा चाहिँ एकदमै धेरै सवारी दुर्घटनाहरू हुन थाल्यो अरे क्या, बसका बस झर्ने होइन। अनि त्यसपछि सयौँका सङ्ख्यामा मान्छेहरूले ज्यान पनि गुमाए। अनि त्यसपछि त्यस्तो हुन थालेपछि चाहिँ एक दिन गाउँको एकजना कुन चाहिँ मान्छेलाई त्यो माता चाहिँ चढ्यो अरे क्या। अनि त्यसपछि अनि उसले चाहिँ सबै कुरा ओकाल्यो अरे क्या, यसरी म यसरी सयौँ वर्षदेखि म यहाँ बसिरहेको, म बसेको ठाउँमा तैँले आएर चाहिँ यसरी बाटो रुख काटेर मलाई काटेर चाहिँ अनि मेरो टाउकोबाट यसरी हिँड्न थालिस्, अब मलाई चाहिँ यहाँ रगतको ऊ चाहिन्छ यताउता के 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 भनेर उसले त्यस्तो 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 बकेपछि चाहिँ अनि त्यसपछि सबैजना गाउँको मान्छेहरूले चाहिँ त्यो रुख भएको ठाउँमा आएर त्यहाँ मन्दिर एउटा स्थापना गरेछन् होइन। अनि त्यसपछि मन्दिर स्थापना गरेर त्यहाँ आएर पूजाहरू गरेर सबै गरिसकेपछि अनि हरेक मान्छेले के गाउँको हरेक मान्छेले आएर त्यस्तो गरिसकेपछि चाहिँ अनि त्यसपछि अनि अब अहिले चाहिँ अब यो ठाउँमा हुन्छ नि अब पूजा पनि अब नियमित रूपमा गर्छन् रे। अनि त्यसपछि अहिले अब त्यस्तो दुर्घटनाहरू पनि भएको छैन भन्ने चाहिँ एउटा विश्वास रहेछ। त्यो भिडियोबाट थाहा पाएको है मैले पनि, हियर्से हो सुनेको, मैले रिट्रेट गरे जस्तो।
त्यो ऐना ऐना टाँस्ने चाहिँ के?
यो उजाड ठाउँ, अहिले पानी परेर जे होस् रातो माटो पनि बस्या छ। बर्दिवास आउन 85 किलोमिटर भनेर देखायो। आँखा झिम्क्याउँदै हेर्छ नि त है। यो ठाउँ केही थिएन, अहिले यहाँ गाडीहरू बाइकहरू रोक्न थालेर टहरा सहरा हालेर बनाएर जे होस् चुरोट र चिप्स पाउने ठाउँ भएको छ अहिले।
दुईवटा गाडी स्टक भयो।
सप्तकोशी सोलुखुम्बु पनि यही बाटोबाट जाने रहेछ होइन?
कति होचो छ है हायस, अलिकति माटो उठ्थ्यो भने ठ्याक्क तल छुने क्या,
कस्तो राम्रो
छ्याङ्गै छ क्या। तर यतापट्टि फेरि कस्तो डरलाग्दो बाटो, तर क्या दामी बाटो छ कि ओह्रालो है।
प्रोजेक्ट रहेछ।
कि बाटो एक्सटेन्ड गर्न लागेको रहेछ कि क्या?
खोइ के को प्रोजेक्ट हो?
चाइनिज जस्तो के छैन नि यहाँ।
अन्डरपास बनाइरहेको रहेछ।
यहाँबाट?
गुफा सुरुङ जस्तो रहेछ यहाँ, के हो कि जलविद्युत परियोजना बनाउनु लाग्यो हो कि?
उता त्यहाँ वाल उठाइरह नि, त्यही होला। उता खोलामा वाल उठाइरहेको थियो नि,
हो।
त्यसो भए भर्खर भर्खरै हो, मान्छे प्यासेन्जरहरू त्यहीँ छन् पछाडि।
खोलामा होला।
ओहो, लेदोमा त हो।
गाडी चिप्लेछ लेदोमा, इलेक्ट्रिक गाडी ट्र्याक्टरले तान्न लागेछ।
ल, भर्खर चिप्लेको जस्तो।
मान्छेहरू
Ladies and gentlemen, we have arrived at Khurkot. खुर्कोटमा आइपुगेका छौँ है। फेरि हर्क साम्पाङले हेरिरहनु भएको छ भनेदेखि मिलेन भनिदिनु होला अङ्ग्रेजीमा। खुर्कोट आइपुग्यो, चार्जिङ सेन्टर भनेर यहाँ पुरै राम्रो विज्ञापन गरेको छ है। होटलहरू छन्, ब्याङ्क एटिएमहरू।
हामीले यतै खाएको थियो नि ल कहिले
सानो बजार थियो, यो पनि बढ्दा बढ्दै है, हेर्दा हेर्दै ठुलो राम्रो बजार भयो यो। ल हामी खुर्कोटको इन्टरसेक्सनमा आइपुगेका छौँ होइन। अब हामी यहाँबाट दाहिने राइट लाग्छौँ। अब यता घुर्मीतिर जानलाई अब हुन्छ नि खोटाङ ओखलढुङ्गातिर जान लेफ्ट लाग्नु पर्यो। हामी चाहिँ अब यता विराटनगरतर्फ हामी यता राइट लागेर त्यसपछि अब दक्षिणतिर, दक्षिण पूर्वतिर अब अगाडि बढ्दैछौँ। कसले कसलाई हाने जस्तो होइन घुम्रो बाटोमा, घुम्रो बाटोमा। ल यो भाइले के बेच्न राख्यो, काफल जस्तो छ
के बेच्न राख्यो? हो, लास्ट टाइम पनि मैले काफल किनेको थिएँ नि।
हो त, अहिले काफलको सिजन हो नि त।
हो, पानी पर्ला जस्तो होला
है। खनिया खर्क, यो मैले भने चेकपोस्ट चाहिँ
रहेछ त।
खनिया खर्कमा यहाँहरूलाई स्वागत छ।
जुनारको सिजनमा जुनार कति।
जुनारको सिजनमा चाहिँ यहाँ बहुत मजा आउँछ है।
हामी पनि रोकौँ न
पाइनएप्पल पाउँछ।
रोक्ने हो।
पाइनएप्पलहरू।
यो हेर न, यही हो खानु चाहिँ।
प्रभाजीको निगुरो सपिङ हुँदैछ। हामी अहिले खनिया खर्कमा छौँ है। खनिया खर्क भने चाहिँ यो सिन्धुलीको नजिकै छ। अनि यो ठाउँ चाहिँ जुनारको लागि चाहिँ एकदम विशेष हो क्या। यो सिजनमा है यहाँ जुनार यस्तो दामी पाइन्छ, यति धेरै अप्सन पाइन्छ। अहिले चाहिँ अब त्यो जुसहरू पनि पाउनु त पाइन्छ यहाँ होइन, तर खुब लिएर गइन्थ्यो।
अरे हुस्सु
कहाँ जस्तो
तपाईँहरू फेरि झुक्किनु होला होइन, यो अहिले पुस माघ होइन, यो साउन हो, साउन सुरु पनि भएको छैन। यस्तो धुम्मिया छ यो खनिया खर्कबाट सिन्धुलीगढीतिर जाँदैछौँ।
पानी पर्न लाग्यो है क्या है।
हो यो ठाउँ चाहिँ हो कि घाम नलाग्ने, चारैतिर जङ्गल, जहिले पनि ओस हुने। गर्मीमा यो ठाउँमा यस्तो मजा आउँछ, यति शीतल हुन्छ नि। 10 मिनट थकान मेटेर चाहिँ यहाँबाट हिँड्नुपर्छ। जान मन छ यो सिन्धुलीको पनि, अनि मकवानपुर गढी पनि जान मन छ, त्यो दुइटै गएको छैन।
रमाइलो बनाएको माथि एकैछिनमा घुम्यो, गाडी माथिसम्म लानिदिइहाल्छ।
कस्तो राम्रो हो टर्निङ है।
गाडी रोकेर अलिकति उयो ब्लु हाइस सेल्फी डाँडा आउनु लाग्यो अब। आयो भने
सेल्फी डाँडा नै आएछ।
आयो भने
खुइलिया डाँडा,
यही होला अब भुइँ कटर भनेको चाहिँ।
खुइलिया डाँडा।
होइन,
रिसोर्टहरू यताका है।
उयो कोहिनुर होटल छैन, हामीले गएर भात खाएको थियो, यहाँ चाहिँ यस्तो मिठो खाना आउँछ त्यो।
हजुर ल कोहिनुर होटलमा यहाँ बाटोमा परेछ भनेदेखि तपाईँहरू पनि यहाँ आएर खाँदा हुन्छ है।
अँ
रेकमेन्ड भयो यहाँबाट, हाम्रो गाडीबाट रेकमेन्ड भयो।
हामीले त ट्राई गरेँ।
अब दिदीले रेकमेन्ड गरिदिनु भयो, हामीले गरे सर भइगयो नि।
ड्राइभरले
हाम्रो गाडीमा यहाँ एउटा प्रब्लम आयो क्या, गाडी चलाउँदा चलाउँदै गीतै भएन।
के प्रभाजीले गीत गाउनुहुन्छ
अब के गर्ने त?
गीतको चाहिँ एउटा राम्रो प्रब्लम भयो।
नि,
अब यसको समाधान त प्रभाजीले
प्रभाजीले गीत गाउनुहुन्छ कि प्रभाजीले एउटा गीत गाइदिनु पर्यो।
केही न केही त निकाल्नुहुन्छ नि, आफै गाएर भए पनि अर्कालाई गाउनु लाएर भए पनि।
जबरजस्ती पर्ने सिन्धुलीमा गाउनु पनि सक्छ।
सिजन भएको छैन कि।
मकै खान मन लागिरहेछ तर पाइँदैन रहेछ।
मकैको धेरै डिमान्ड आयो, मकै नै मकै देखियो, दायाँ मकै बायाँ मकै, माथि मकै तलै मकै, तर रोडको छेउमा बसेर कसैले पोलिदिएनन् मकै। एउटा राम्रो बिजनेस आइडिया हुन्छ कि क्या हो? अटो रिक्सा झन्डै उड्यो।
300 metre
सरल बगेको खोला देखिहाल्छ कि
गाडी
लिङ्क
रोड बिजी छ।
एपसिटी प्याज टेम्पोले पेलेर हैरान पारिसक्यो भने
जिम्नीलाई
हो।
चारजना बसेछन् पछाडि।
यो सिन्धुलीको कुन ठाउँ यो?
हो, यो चियाबारी हो।
चियाबारी आइपुग्यो नि त।
हो,
चियाबारीमा हो, चियाबारीमा।
भुइँकटरहरू के होइन,
यहाँ र माथि नै 50 रुपियाँको डिफ्रेन्स परेको रहेछ है भुइँकटरमा कि। यहाँ 50 रुपियाँ, यहाँबाट यहाँ 50 रुपियाँ बेचिरहेको कुरा उता 100 रुपियाँ बेच्दो रहेछ कि माथि खनियाकर्कमा, सिन्धुली माडीमा, सिन्धुली गढीमा भन्दै थियो कि त्यो दाइले।
यहाँबाट माथि जान्छ भने
आकाश पुरै कालो भएर आएछ है। हामी पनि सिन्धुली पुग्यौँ। अब चाहिँ यो चाहिँ कसै न कसैले किनिदिनै पऱ्यो कि यो जग्गा चाहिँ बिकेन बिचराको।
2 वर्षदेखि बिक्रीमै देखिरहेछ।
2 वर्षभन्दा लामो समय अगाडिदेखि हामी हेरिरहेको छौँ बोर्ड राखेको है, जग्गा बिक्रीमा, जग्गा बिक्रीमा, कसैले पनि किन्दैनन्। सिन्धुलीमा जग्गा बिक्रीमा छ।
यहाँ ए कस्तो राम्रो बाटो,
पुलिसहरू बाटो चाहिँ राम्रो छ है सिन्धुलीमा।
एकदम राम्रो
रोड चाहिँ पिच, दुईवटा लाइन,
बाटो, साँघुरो छ तर राम्रो छ।
यो दुईवटा पहेँलोको बिचमा हिँड्यो भने ठ्याक्कै गन्तव्यमा पुगिन्छ होइन।
हाइवेको इन्डिकेटर हो नि त। कमला पुल,
कमला पुल
यहाँ पनि बाढी आएछ।
अब 6-7 किलोमिटरमा त आइन्छ होला, आउँछ अब त्यो बाटो भिमानको।
छुट्टिन्छ त्यहाँबाट। ए पहिला यहाँ पिकनिक गरेको थियो, अहिले त पुरै बाढी आएछ।
नचिनिने भएछ है ठाउँ।
हो, हामी मङ्सिरमा आएको थियौँ, अब अहिले मनसुनमा आइरहेछौँ। अनि
निन्द्रा लाग्यो, त्यो हावा आएपछि आँखा फुल्यो मेरो त।
भुइँकटरको बोर्ड हेर्न पर्यो है।
त्यो त घाँस हो।
औ
कमला नदी आयो होइन,
कमला नदी गइसक्यो, पुल कट्यो, यो कमला नदी नै हो है।
गइसक्यो।
जोडीको 150मा
हरियो मिठो हुन्छ कि पहेँलो? यो कस्तो हुन्छ? यो एउटा हरियो दिनु न एउटा। तपाईँको हो दाइ?
लोकल हो कि होइन भनेर चेक गरे आयो क्या? हो नि।
यो एउटा
त्यो एउटा लिउँ, त्यो
फ्याक्ट्रीमा बने होइन दाइ,
फ्याक्ट्रीमा बन्छ कि हरियो मिठो हुन्छ कि काँचो हुन्छ?
यिनीहरूलाई फ्याक्ट्रीमा बने हो कि जस्तो लागेछ क्या भुइँकटर।
रसिलो।
काँचो त हुँदैन नि।
लोकल हो कि होइन रहेछ।
उता पहेँलो पहेँलो चाहिँ बोइल जस्तो हुन्छ के।
पहेँलो लिनु पर्दैन।
कति?
कपाल मन पर्दैन।
ए ल एक्साइटेड।
यस।
काट्न आउँछ कि आउँदैन, किन्न चाहिँ किन्यो।
अँ किन्न चाहिँ किन्ने। ल पुल बनेछ। वा यो बाटोको यो बनाएको थिएन नि लास्ट टाइम।
पुल पनि बनेछ, त्यही त। हामी यताबाट तलबाट जान्थ्यौँ होइन, तर अरू बेला त पानी पनि बगिरहेको हुन्थ्यो। अहिले त फेरि बर्खामा पानी पनि बगाएर रहेछ क्या।
एक्जिट भयो नि त तलबाट।
पानी सानो रहेछ खोला नि त।
लिमा रिभर क्रसिङ
खोला स्कुल बोकेर हिँड्दा केटा।
स्कुल छोरा क्या
ल भिमान आइपुग्यो,
अब भित्र छिर्ने हो।
भिमान आइपुग्यो।
अब हाइवे छोड्छौँ भयो हामीले।
अब हाइवे छुट्छ। अब हामी उ त्यहाँबाट लेफ्ट लाग्छौँ अनि त्यसपछि हामी मदन भण्डारी राजमार्गतिर प्रवेश गर्छौँ। हामी अब बर्दिवास सिधै गयो भने बर्दिवास हो। अब हामी पूर्व जानलाई चाहिँ अब यता धरान बिराटनगर जानलाई लेफ्ट लाग्नुपर्छ। मैले इन्डिकेटर पनि बालेँ र तपाईँले त्यहाँ उता बोर्डमा चाहिँ पढ्न पनि सक्नुहुन्छ। कटारी 49, गाईघाट 102, चतरा 158, धरान 176। अब हामी चतरा 158 चतरा लाग्छौँ अनि चतराबाट अनि त्यसपछि त्यहाँबाट अलिकति अगाडि गएर बाटो छुट्टिन्छ।
मार्केट
ल हेर्नु, अब यता हामी पूर्वतिर लागिसकेपछि, भिमानबाट पूर्व लागिसकेपछि बाटो यस्तो फराकिलो है, यस्तो राम्रो रमाइलो बाटो छ। यो बाटोमा फेरि अहिले तत्कालको लागि चाहिँ कुनै पनि पब्लिक गाडीहरूलाई रुट पर्मिट पनि दिएको छैन। त्यो भएर अहिले खुल्लै हुन्छ। अनि बाटो लगभग यस्तै बाटो हो सबै। पहिला पहिला एक वर्ष पहिलासम्म दुई चारवटा पुल बनाउन बाँकी थियो, अहिले त त्यो पनि सकाइसकेको छ भन्ने सुनेको थिएँ। अब आज थाहा हुन्छ, नभए बाटो त बवाल हो। अब गाडीलाई क्रुज कन्ट्रोलमा लगाइदियो।
छ। अब हेरौँ
त्यो पुल थिएन पहिला।
यही घरमा हाल्नु आएको हो।
ए हो।
पुल बन्यो नि त, पहिला पुल बनाएको थिएन, पुल बनेर डिफ्रेन्ट फिल भएछ क्या।
I know man.
I don't know it. मैले सम्झाइरहेको छु सबै कुरा। I know man.
माथिल्लो रानीवास
घरहरू छ, बस्तीहरू सबै के लेखेको छ?
कटारी स्वयं
कमला नदी पुल
अब घ्यार्र गर्छ स्पिड ब्रेकर।
हामीले आँप किनेको यहीँ त हो नि। उयो यो प्रतीक्षालय छैन, उयो यहीँ किनेको मैले पहिला आउँदा,
कहाँ?
म
यहाँ नै रोकेको
यहाँ होइन कालु, होइन होइन, गाईघाटबाट उता लागेपछि हो।
होइन।
त्यो अर्को कमला नदीको पुलमा हो।
यो हो कमला नदीकै पुलमा हो क्या मैले किनेको।
त्यो अर्को अर्को यो उतापट्टि हो, यहाँ होइन।
ए टूमा होला।
पानीपुरी आँप सकिसकेछ, रोकेर किन्छौँ न।
कहाँ खेल्ने हो?
होइन।
सन्न बाटो
Rest in peace.
सुत्या हो कि मर्या हो?
गाउँहरू है।
नामहरू युनिक छ यहाँको घरहरू हेर्नु।
होटेलै कत्रो कत्रो बनाएछ।
होटल सर्वश्रेष्ठ रे बा। ल धेरै विकास भएछ यो ठाउँ पनि यार, होटल सोटल सञ्चालन गरेछन् है।
त्यही त,
वाह,
कस्तो राम्रो,
जुट पानी रे यो ठाउँलाई, यो गाउँलाई। हो, भाडा गाडी त आइरहेछ त, कटारीको गाडी रहेछ,
चिल छ यार। कुनै कुनै आउँछ है, यताको दिइहाल्छ।
लोकल गाडी रहेछ।
ठाकुर खोला 1।
अँ, ठाकुर खोला
ल यहाँ कम्युनिटीहरू यहाँ दिदीबहिनीहरू सबैजना भुइँमा मजाले बसेर चाहिँ होइन दालमोट चिउरा खाएर
दालमोट चिउरा, दालमोट चिउरा खाइरहेको छ। त्यत्रो रुपियाँ होला अहिले, अनि त्यसपछि आएर त्यो दालमोट चिउरा खाएका होला नि क्या।
बाटो है कस्तो राम्रो। अहिले एकछिनमा होला। कट्ठा।
यतातिर पाउन पनि सक्छौँ।
ल, त्यो आइडिया चाहिँ ठिकै हो है। उनीहरूले बेच्न नराखे पनि हामीले रोकेर सोद्धाखेरि दिइहाल्छ नि हो।
सोध्न मिल्छ नि त, घरको मान्छेले दिन पनि सक्छ नि त।
अब कति किलोमिटर बाँकी रहेछ? कटारी गाईघाट।
29 किलोमिटर हो।
कटारी
ल सिमराही आइपुग्यो है, सिमराही आइपुगिएछ।
सनसेट हेर्दै कटारी बजार कति छ?
गाईघाट आउन 52 किलोमिटर रे।
मिर्चैया।
पहिला हजुर आएको चाहिँ मिर्चैयाबाट हो, कटारी आएको। म पनि पहिला त्यहीबाट आएको हो, मिर्चैयाबाट।
म कटारी त आएन, म गाईघाट चाहिँ आएको छु।
ए गाईघाट चाहिँ हो? ए त्यसो भए त अझ
उता स्टेडियम रहेछ।
कुन बाटोबाट लगाएर
त्यो एउटै त बाटो थियो।
कटारी कबड
कटारी कपडा हल कत्रो बुझ्दो रहेछ।
इटरी नगरपालिकाको कार्यालय यहीँबाट होइन? ओखलढुङ्गाहरू जाने हो, बस स्टप हो।
कता हो हामी जाने, यता हो
अँ, यतै हो। राइट जानु पऱ्यो,
सोलुखुम्बु जाने नि यहीँबाट रहेछ।
राइट जाने।
धाम जाने कि यताबाट
गाईघाट 52 किलोमिटर।
अब उता अगाडिबाट पनि हामी लेफ्ट लाग्न पऱ्यो।
प्रवासी जस्तो मान्छेसँग हिँडिसकेपछि बाटोको के समस्या हुँदैन, राइट लेफ्टको त त्यो त।
आइपुगेको चाहिँ हेर्न
ल अब हामी लेफ्ट लाग्यौँ होइन, अब यता हामी
गाईघाट
पूर्वतिर लाग्यौँ गाईघाटतिर। 52 किलोमिटर गाईघाट।
कति सीमित।
अब त्यो ढेँडोदेखि नै जङ्गल पनि आउँछ अब।
ए अँ, ए बल्ल स्टार्ट हो त्यो।
त्यो त उदयपुरमा हो नि त।
ए त्यो गाईघाट नपुग्दै त्यो बिचमा
गाईघाट।
होइन, यो होइन, यो होइन,
भोरले भोरले रे, ए झोरले, ए भोरले भोरले।
Not this one.
यो ग्राभल थियो, पिच भइसकेको थिएन।
हामी जब त्यो, तर अर्को पनि छ, मेन चाहिँ अर्को हो क्या त्यो।
डाङडुङ खोला
हामी अस्ति आउँदाखेरि पनि त्यो पिच भइसकेको थिएन। त्यो कारमा सधैँ तनाव दिने बाटो क्या, चढ्छ कि चढ्दैन भन्ने हुन्छ नि।
ए
हो हो
लु भाँसिसक्यो,
हो, रातो हिलोमा ल
लेदो छ।
आइसक्रिम खाने माटो फ्लेभरको। त्यो यहाँ कुरा छिन्दैछ नि क्या,
Not interest. गुरुजीको यस्तै छ।
बिहेको कुरा छिन्दैछन् कि क्या हो। गोप्य दुईवटा अटो रिक्सा ल्याए टक्कसँगले घुम्तीमा रोक्यो होइन।
ए आजकल त्यसरी छिन्छन्।
अनि त्यसपछि ल के छ दिने हो छोरी।
बाटो हेरौँ है, बाटो यस्तो छ।
बाटो चाहिँ एकदमै एक्साइटिङ टाइपको बाटो छ है। वेगन are हो, त्यो बाबै चाहिँ छैन होला।
यहीँबाट किनेको थियौँ है हामीले पहिला, धेरै फ्लेभरमा छैन क्या।
आँप त छैन
बाबै पनि रहेछ यार।
ए अङ्कल हो,
हो त्यो बुढो म कहाँ बिर्सिन्छु।
ए हो रहेछ।
छँदै छैन तर धेरै।
कुन आँप हो सोध नि त। यो कसरी दिनुहुन्छ?
यो 50 रुपियाँ किलो।
50 रुपियाँ किलो तौलेर लैजान, 5 लैजानुहुन्छ 100मा।
एउटा लाँदा एउटा फ्री आयो।
कतिमा लग्यो? कति? पाँचजना?
कस्तो कुरो 25 रुपियाँ त मैले बेचेको, यो अहिले यो छुट्टै लागिरहेको छ।
फ्रीमा त चाहिएन दाइ।
50 रुपियाँ किलो भनेपछि दुई दाना जान्छ क्या एक किलोमा।
50 रुपियाँ।
ए
दुई दाना पनि जाँदैन।
यो कस्तो मिठो हुन्छ यो, मैले ट्राई नै गरेको छैन।
अब
टेस्ट गर्न मिल्छ
अब
यस्तो मिठो हुन्छ यो।
दाजु? टेस्ट गर्न मिल्छ?
टेस्ट गर्नु पाकेको छ हेर्नु त।
ए यो पाकेको छैन है।
पहिला पाँचजना ल्याउनु न त, 100 रुपियाँ देऊ ल।
यो यहाँ मैले यो खाम त म तँलाई यो चखाइदिन्छु।
यो हजुर गिलोमा हालिदिनु न।
गिलो गिलो ला।
यो यस्तो त यो कुहिहाल्छ नि, यो त बिराटनगर पुग्दैमा।
आँप चाख्ला हो
ए यो नलानु,
हजुर, कृष्ण भोग रे होइन यसको
ल।
यो राम्रो छ, यो
नाम?
त्यो सानो चाहिँ,
सानो चाहिँ कृष्ण भोग रे होइन?
उयोको छैन।
ठुलो चाहिँ मालदा।
ठुलो चाहिँ के रे त्यो के रे यो?
आफूले जाने लैजाने, आफूले जानेर
मालदा आँप,
पोखरे मालदा।
पोखरे मालदा।
पोखरे मालदा।
तपाईँको ऊ भन्छ
ल
हो,
हुन्छ।
कहिले पुग्नु भइसक्यो?
हेर आँप मिठो लाग्यो, आँप लोकल आँप।
Too much.
ए म यता
ए आमाको कृष्ण भोग आँप रे।
कृष्ण भोग क्या मजा आयो।
मैले त यो देखेर नै लोकल आँप भनेर लिन मन लाग्यो।
राइट, हनुमान चोक
एक वर्ष खालि त मालदा मात्रै खाइयो नि त,
मालदाको टेस्ट मात्र पाएर यस्तो यो ठाउँमा आएर किन्दाखेरि लोकल आँप पाइन्छ है।
खालि त्यो एउटै मात्रै आँप खाए जस्तो भयो।
हुन्छ, 70 रुपियाँ जाए काट्यो, हिँड्नु सकिँदैन लाताले।
यो चाहिँ बनेकै हो ल, मान्नै पर्छ। यो बाटो बनिवरी यो बाटोमा रुखसुख लड्न भ्याइसकेको रहेछ है। अनि त्यसपछि है पहिरो आएछ यसरी
पहिरो आएछ नि त, धेरै लामो अफरोड थियो पहिला यो।
यो पुरै
रुख नै झ्याम झुम लडेर सबै बाटो बनिसकेछ।
अगाडिदेखि उकालोसम्म। यो पनि बनेछ, हामी खोलाबाट तर्नु।
ल लेटेस्ट बाटोको अपडेट यही छ, बाटो बनिसकेको रहेछ। पूर्व आउनलाई चाहिँ केही पनि समस्या छैन, सानो गाडी पनि आउन मिल्छ। तपाईँहरूलाई सानो गाडी आउँछ कि आउँदैन भने जस्तो लाग्छ भने अटो रिक्सा लिएर आए नि हुने रहेछ। मेरो हिसाबमा यही हो। तर ओह्रालो आउनुपर्छ यार यो ठाउँको लागि।
अर्ला खोला।
ऊ यहाँ तल ओह्रालो नि त हो नि, ट्रेल नै छ नि तल, यही बाटो हो तल ओह्रालो।
पहिला तल खोला खोलाबाट आउनु पर्थ्यो।
हामीले एउटा गाडी के अरे बसले साइड नदिएर ब्याक गर्नु परेको थियो नि, हो यही बाटो हो ठ्याक्क, हो त्यही नै हो, त्यहाँ ट्र्याक नै रहेछ तल खोलाको।
एक वर्ष अगाडि पनि यो हो त लास्टै ल्याङ थियो रूपसा। ओहो नयाँ होटल सब नयाँ नयाँ यार। हेर त, एक ठाउँ एकचोटि त मलाई यहाँ आएर खान मन लाग्यो भने।
भनेपछि बाटो सञ्चालनमा आएछ।
सुन्नु न, यिनीहरू त्यति धेरै कमर्सियलाइज भइसकेको छैन नि त यो बाटो त।
हजुर
अब यो ठाउँमा जस्तै कि एउटा होटलमा गएर खान मन लाग्यो कि मलाई, कस्तो रहेछ क्या आँपको गाछी।
मिठो बनाउँछ होला। एउटा टिप्नु भए मिलिहाल्छ नि। यो मान्छेको घर होइन रहेछ, टिप्न पाउँथ्यो।
आँपै आँप, आपै आँप,
यहीँ घर छ।
आँपै आँप।
रोपेर यस्तो एउटा बाक्लो टिप्न पाउँथ्यो क्या।
ढुङ्गाहरू चाहिँ फुटबल जसरी ड्याङडुङ झरेका छन् है रोडमा।
रिस्की रहेछ। ड्राई पहिरो नि जान्छ जस्तो।
लिएर आउँ भन त, पाल्नुहुन्छ भिनाजु?
यति सानो सानो क्युट मुन्नीहरू छ,
उयो एउटा मुनि चाहिँ लिएर गयो भने कालोवाला मुनि,
अँ, एउटा अलिक सानै भिनाजुको ह्याप्पी दसैँ नहोला है।
खेल्दैछन्। उनीहरूलाई त मतलब नै। अगाडि आयो, अगाडि आयो, अगाडि आयो, अगाडि आयो, तर्स्यो
कालो मुनि चाहिँ लिएर गयो भने
अरू ठाउँमा कुखुराले बाटो काट्थ्यो, यहाँ चाहिँ खसीले बाटो काट्यो।
मुन्नीले।
ल अरे यहीँ 4x4 हो, देख्यो फोर will लाग्यो।
कस्तो ठाउँबाट नि कालो लाग्यो है।
यो देखे नि, आऊ देखे नि।
हामी गाउँको मान्छेसँग नि मिल्न सकेका छैनौँ, पुरै सहर नि पारो पहिरो
ओहो, पुरै पहिरो गयो। यो पनि नयाँ पुल हो नि त।
हेर न यी पानी आएको चट्टानबाट। ल हेर यी पहिरोले
पुलमा नै डेरो पानी
मौवा
पुललाई नै इफेक्ट गरेछ नि त।
एक्जिट नै छैन क्या।
आहा, हलो जोतेको
यो बाटो नै
धेरै पछि देखियो।
कति पछि देखेको क्यामेरामा आयो।
आयो। अब
गोरु एक हल गोरु जोतेको क्या।
ट्र्याक्टरले जोत्ने बेलामा
यस्तो कुरा पनि लोप हुन लागिसक्यो यार,
हामीलाई आँखा बस्नुपर्ने बेला जस्तो
सहरतिर लोप भइसकेको छ।
कस्तो राम्रो देखिन्छ बाटो।
बात मार्दै गफ चलाउँदै चिल गरेर बसिरहेको हुनुहुन्छ अङ्कल।
चुरोट लिएर फेरि
अब यताको लाइफ चिल नै छ नि।
गाउँठाउँको होइन, यहाँ रस छैन कि केही पनि। यहाँ शनिबार आइतबार भन्ने हुँदैन कि होइन, आफ्नै एउटा टाइम टेबल हुन्छ नि त।
त्यो चाहिँ हो।
मनमर्जी।
म त जता हेरेँ आँप मात्र देख्छु यता, रुखहरू माथिबाट कोही पनि।
अनि
यस्तो जङ्गलमा त गएर टिपेर खानु
डोमेस्टिक लङ डिस्टेन्स कति सानो होचो गाछी, तर तलबाट आएर रहेछ नि त।
आँप हेरौँ न,
हेर्नु त,
टिपेर खाउँ जस्तो फिल भयो।
रोडबाट चाहिँ हेर्दाखेरि लटरम्म आँप फले है, तर यो आँप हेर्दाखेरि त्यस्तो मिठो लागेन कि।
यो चाहिँ त्यो ठुस्से आँप जस्तो छ।
त्यो बम्बई आँप हो, बम्बई आँप हो।
अँ, त्यो फेरि यस्तो पनि भयो, त्यो अघिको आँप खाएर पनि त्यो आँपप्रतिको ओ नासपाती हेर न,
यहाँ बच्चाहरू पनि बेच्न बसिरहेको छन्।
नासपाती लटरम्म हुँदो रहेछ यार। आँप र नासपाती,
यहाँ एउटा बोटबाट टिप्नु भने टिप्ने ठाउँै रहेछ।
कहाँ लैजाने कुदाउँदैछन् हौ।
चोर्न दिन्छ त,
नासपाती पनि टन्नै हुँदो रहेछ नि त।
ओ ओ ओ ओ ओ ल ल, के गरेको यस्तो
ल ल ल ल,
चोर्न दिन्छ त यहाँ। यहाँ त टिप्न दिन्थ्यो होला यार, यहाँ टिप्नु चाहिँ भेट्दैन रहेछ।
कहाँ आँप टिप्ने भन्नु?
केरा नि त्यो हरियोवाला केरा होइन,
यी हेर्नु न, यी केरा,
ठुलो केरा हुन्छ
त्यो यस्तो के ठुलो ठुलो
नासपाती, आँप, सुपारी,
सबै गर्मी ठाउँमा फल्ने चिज हो नि त।
अनि त्यसपछि फेरि अब यो मकै होइन, यतातिर मकै टिपिसकेको रहेछ यार।
धादिङतिर नि मल्युतिर नि
यतातिर मकै छिटो फल्दो रहेछ थाहा छ, यता टिपिसकेको छ मकै।
गर्मी ठाउँमा छिटो फल्छ नि, होइन र?
हजुर,
गर्मी ठाउँमा छिटो पाक्छ नि,
गर्मी त अब त्यहाँ र यहाँ कस्तो कति फरक होला र, उस्तै उस्तै हो।
उस्तै टेम्परेचर त
छिटो रोप्यो कि यिनीहरूले।
खै हुनसक्छ।
कमान कमान।
चुप्प परेको
चिया कमान
घर हेर्नु न त, टिपिकल घर।
कहाँ पुग्नुपर्ने छ है, अल्मलिरहेको छु।
यहाँनिर।
अहिले बाघ खोरमा छौँ, जङ्गलमा छौँ, बाघ आउन सक्छ, क्यामेरा स्ट्यान्ड बाई राख्नुपर्छ, लकको कुरा हो होइन। तर फेरि अब खोरमा राखे पनि हुनसक्छ बाघले, खोरमा राखेर छ भने त देखिँदैन। यहाँ बाटोमा हामीले एक ठाउँ होइन बवाल झर्ना देखाएको छौँ। यो बाटोमा चाहिँ एकदम दामी ठाउँ हो क्या यो, टक्क आएर गर्मीमा होइन चिल गरेर बस्नलाई। तर यो फोहोर पारे के मान्छेहरूले, यस्तो दामी छ नि यो। ल हेर्नु त्यहाँ, त्यही हो क्या त्यो। ल हेर त्यहाँ। ल यो झरनाको चिसो पानी भन्ने गीत चलेको छ होइन। ल हेर यहाँ
के गरेको तिनीहरूले? माछा मारेको? तिनीहरूले के गरेको थियो?
कहाँ माछा मार्नु खेले होला नि।
के गरेको थियो? के गरेको तिमीहरूले?
के भन्ने हो र,
हामी पिकनिक खाएको ठाउँमा बस्यो
हामी पिकनिक गार्डनमा आयो त्यति त म भन्छु। यही जङ्गलमा यतितिर कता बसेर हामीले यस्तो स्ल्याबमा, स्ल्याब नालामा बसेर, स्ल्याब होइन नाला हो।
होइन, यस्तै यस्तै स्ल्याबमा बसेको सायद। तर राम्रो थियो त्यो,
अब यो मोडमा चाहिँ हो जस्तो लाग्छ मलाई, हो कि यहीँनिर हो।
एकदम राम्रो थियो, यस्तो त थिएन।
एकदम राम्रो थियो, सफा थियो, नयाँ नाला थियो नि त, कलभर्ट जस्तो नाला छ।
के बनाउनु लाग्छ प्रतीक्षा?
सधैँ फेरि हो।
अघोरी जोगी टोल।
टाटे खाटमा म भुइँमा, टाटे खाटमा म भुइँमा।
चिसापानी ऊ यहाँ नै ऊ रहेछ, त्यहाँ नै होटल।
बाइकवालाहरूको जङ्सन रहेछ नि त यहाँ। रोपवे आयो भने त रोपवे, सिमेन्ट फ्याक्ट्रीको रोपवे हो त यो।
हो यो ए हो, चलिरहेछ र छैन?
हो चलिरह होला,
अस्ति त चलिरहेको थियो लास्ट टाइम आउँदा।
चल्छ बेला बेला। अहिले अफिस टाइम नभएर नचले हो। भिनाजु
भन्न।
भाले ल्यायो भनेदेखि बनाउन सकिन्छ त?
खसी नै ल्याइस् भने नि बनाउँछ नि हौ, के को भाले कुरो गर्छ?
खसी त अब, खसी त कहाँबाट ल्याउनु,
के भाले हानिन्छ क्या?
कहाँ भाले हान्नु होइन।
बाटोभरि भाले छन्।
हेरेको यतातिर कसरी पाइँदो रहेछ भनेको, 2000सम्म पायो भने ल्याउँ भनेर सोचिरह।
ए त्यता महँगो पर्छ भाले खान्छ 600, 650, 700 रुपियाँ किलो पाइन्छ।
ए त्यही त, सस्तो पाइन्छ भनेदेखि ल्याउन खोज्यो लोकल।
लोकल माछा त्यहाँ महँगो पर्छ। एक किलोको हुँदैन, 1200-1500, 1200-1500 भन्छन्। अनि तेरो गाई देखाइछु, देखाइ पनि 2000 भनिहाल्छ।
होइन 2000मा त आउँदैन नि त बाहिर त, अन्त त
कहाँ?
कहीँ पनि आउँदैन 2000मा।
यहाँ 600 700 रुपियाँ किलो चाहिँ जोखेर पाइन्छ क्या।
त्यो मधेसी लोकल भाले हो नि त यो, यहाँ चुरेको भाले।
यो लोकलै भाले, त्यही भाले हो, लोकलै पाइन्छ।
ए ए
ए हो, होइन यहाँ
यहाँ तँलाई देखेर त्यो भाले देख्छन्, अनि तँलाई यसो ल तँलाई अर्को
बाटोमा हिँडिरहेको बेला मलाई यहाँ त्यो भालेले उ गर्यो कि, त्यही भएर।
होइन। अब ठोक्या सोक्या भने ल्याउनु परिहाल्यो, लिएर आइज होइन।
कहाँ ठोक्छु भिनाजु म, त्यो ठोकेँ मैले अचानकमा हो, त्यो गाडीमा त कहाँ ठोक्नु, वन कुखुरासम्म हो। ल ल हामी उ गर्छौँ, ल्याउँदिनँ।
ल, आरामले आऊ न।
ल ल भिनाजु हस्। ल गाईघाट बजारको यो मेन चोकमा अहिले कति बज्यो? 6 बजेर 7 मिनट गयो है। अनि एउटा गाई र एउटा गाईको बाछो पनि छ माथि, एउटा सानो घडी पनि छ यहाँ। यो एउटा सोको लागि चाहिँ ट्राफिक लाइट पनि राखेको रहेछ। यो चाहिँ बजार हो, मुख्य बजार, हाइवे हो, हाइवे लाइन होइन।
म त यहाँबाट माथितिर गएर बसेको।
त्यसपछि हामी जाँदैछौँ। आइफोनहरू बिग्रियो भनेदेखि ऊ यहाँनिर बजाउनु मिल्ने रहेछ।
म त यहाँबाट माथि 2 किलोमिटर माथि गएर बसेँ।
फेन्सी स्टोरहरू है, लुगै लुगा, बाफ्रे जताततै
कसले किन्छ होला है यत्रो भित्र?
लुगै मात्रै लाउने हो है, तर चाहिन्छ होला।
कटारी रोड रे
यस्तो छ
असारी रोड, असारी।
गाईघाटको बजार। यतातिर कता मोमो पसल पनि थियो एउटा, पहिला मोमो खाएको,
हामीले नास्ता खाएको पसल थियो नि अगाडि।
नास्ता खाएको पसल त ऊ त्यो चोकमा हो।
सो लेफ्ट टर्न गरेपछि के हो यो नदी भएको छ यार,
ए त्यो टर्निङमा
त्यही भने मैले
के खोला हो, कोदरो पानी पऱ्यो होला कस्तो खोला।
होला त्यही हो नि।
पानी पर्नलाई रेडी छ मान्छे। कस्तो राम्रो,
हिँडिरहेको छु।
कस्तो राम्रो।
6:30 भयो तर उज्यालै छ मान्छेहरू। अनि अब त्यो बर्मजियाको जुन त्यो पेडा थियो, त्यो पेडा त अब यो बाटो हिँड्न थालेपछि त अब मान्छेले त लाँदैनन्, अनि त्यो भएर अनि यहाँबाट पनि यहाँ पनि सुरु गरेका छन् कि।
अब यता चुडाउ। अँ।
अब यो मेरो हिसाबमा चाहिँ यहीँ बस्ने मान्छेहरूले सुरु गरेको हो कि यो।
यो थिएन उता चतरातिर चाहिँ धेरै थियो है।
यिनीहरूको यो पेडा के काम छैन, यो
मैला
यिनीहरूको यो केही पनि काम छैन यो पेडा।
कुन हो कुन हो नानु? ठुलै रहेछ नि
यता यस्तै खोलाको ठुलै खोला आएको रहेछ त।
उसले चान्समा धोइहालेछ यहाँ। ओहो
ए ठुलो छ यो त, भाँसिया जस्तो रहेछ।
है
हामी चतरा आयो र यो त रामपुर हो।
चतरा आउनु पाइन्छ। चतरा आउनको लागि सुनसरी जिल्ला लाग्नुपर्छ, कोशी तरेर पारी जानुपर्छ। चतरा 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 चतरा।
के ठाउँ
रामपुर
ए
कति राम्रो रुख लाग्छ कि मलाई यो बिचमा बरपिपलको, फेरि मेन्टेन पनि गरिरहेछ,
दाइको कुखुरा कटिङ सेन्टर रे जस्तो क्या, कोही पनि काहीँ पनि नआउने,
आनन्दको बाटो हो नि।
प्राइभेट भएको जस्तो।
तर बाटो चाहिँ अलिअलि बिग्रेको। कजवे
यस्तै हो फ्ल्यास फ्लड आउने भने। अहिले यस्तो छ, एकैचोटि उताबाट उठेर ड्याङ डुङ ढुङ्गा सुङ्गा काठ साठ सब लिएर।
थाहै हुन्न। त्यसो चाहिँ पानी परिरहनु पऱ्यो नि त।
यता पानी होइन, माथि पानी पर्नु पऱ्यो क्या।
भने
हामी यो कोशी देखिरहेछौँ है, कोशी साह्रै बढिया रहेछ यार। ओहो हो, कोशी पारी अब पारी गएकै छैनौँ हामी, अहिले पनि उदयपुरमै छौँ। तर यहाँबाट देखिएको त्यो कोशीको त्यो हाइट नै बढिया रहेछ, कति माथिसम्म आएर रहेछ कि।
कोसीको पुल आइहाल्यो।
कोशीको पुल आयो।
खोइ हेरौँ त।
Ladies and gentlemen, my goodness, माथि नैसम्म आएर रहेछ नि त।
यस्तो छ।
त्यो हेर नि त्यो बाँधहरू त ए घटेछ यार पानी त अझ अलिकति है।
होइन आज परेको छैन नि, अलिक घटेको रहेछ।
ल यो कोशीको पुल हो है, यो चतराको पुल। त्यो महेन्द्र राजमार्गमा पर्ने चाहिँ कोशी ब्यारेज हो। टेक्निकली त्यो पुल होइन, यो बाटो हिँड्न पर्ने थियो हामी यदि इन्डियाले त्यो नदिए भए, हिँड्न नदिए भए। तर उसले हिँड्न दिए भएर तलबाटै हिँड्न पाइएछ। अब यता लेफ्टतिर अर्को बाटो गयो भने बारा क्षेत्रतिर पुग्यो। अब हामी चाहिँ अब अहिले सरासर इटहरीतर्फ बिराटनगरतर्फ लाग्यौँ।
यता बरबजिया होटलहरू होइन। हामी चाहिँ सिधै जाने होइन,
हो हो हो, यता चाहिँ धरान, लेफ्ट लाग्यो भने धरान।
सिधै हो नि। लेफ्ट लाग्यो धरान। चतराबाट इटहरी जाँदाखेरि को बाटो हो यो है। सर पिच बाटो छ, जङ्गलको बिचमा, बिचबाट चलाइरहेको छु, बाटो खाली छ।
जनावरहरू त केही भेटिन्न है यो बाटोमा।
कुकुर र गाई भैँसी मात्रै छन्, बाख्राहरू।
त्यो त जता पनि भेटिहाल्छ।
घर आएपछि
मडाहा
यता लेफ्ट गयो भने धरान होइन। अब हामी फेरि पनि इटहरी सिधै।
कता जानु पऱ्यो?
ल कान्छी चोक आइपुग्यो है, रात परिसकेको छ। अब हामी छिटै महेन्द्र राजमार्गमा पुग्छौँ होइन। त्यहाँबाट त्यसपछि लेफ्ट लागेर चाहिँ इटहरीको मेन चोकतिर लाग्नुपर्छ।
आइहाल्यो कान्छी चोक।
यो चोकको यो मुख चाहिँ कहिले नबन्ने भयो, सब बाटो भइसक्यो। एउटा यति चाहिँ इटहरीको चोक आइपुग्यो। अब हामी यहाँबाट राइट लाग्छौँ, दुबी हुँदै बिराटनगर। इटहरी पनि खुब डेभलप भयो है, पुरै डिजिटल डिस्प्लेहरू राखेर हुन्छ नि पूर्वको
कस्तो दामी भएको हेर्ने। म आउँदा कस्तो थियो यो 3-4 वर्ष अगाडि।
डिजिटल डिस्प्लेहरू राखेर।
ढलिहाल्नु नि।
मधेस स्ट्यान्डर्डको लाइट हालेको छ, मधेस स्ट्यान्डर्डको कोशी प्रदेश उनीहरू।
तर यो चोक चाहिँ क्या ठुलो लाग्यो आज चाहिँ।
ल हामी चाहिँ बिराटनगर महानगरपालिकाभित्र प्रवेश गरेका छौँ औपचारिक रूपमा है। 8 बज्यो, 8 बज्यो ठ्याक्कै बिराटनगर महानगरपालिकामा पुग्यौँ। एस्टिमेटेड टाइममै आइपुग्यौँ है।
त्यस्तो पहिरोहरू कहीँ गएन नि त।
बाटो कहीँ पनि अवरुद्ध थिएन, बाटो एकदम राम्रो थियो है। अनि त्यो भएर पनि सरर आइयो। 377 किलोमिटर भनेको छ ठ्याक्क बिराटनगर महानगरपालिकाको गेट आइपुग्दाखेरि। हामी यो जुन नयाँ बाटो आएको छौँ यो चाहिँ लगभग 100 किलोमिटर जति चाहिँ यो बाटो छोटो छ कि,
माइलेज पनि 15को दिइरहेको रहेछ।
एभरेज 15को दिइरहेछ। 377 किलोमिटर्स ट्राभल डिस्टेन्स उसमा हामीले कभर गऱ्यौँ डिस्टेन्सलाई। ल हामी अहिले यो रूपसाना होटल एन्ड लज भन्ने छ होइन, यहाँ आएर चाहिँ हामीले टक्कसँगले रोटी र तरकारी खायौँ। बिहान छ त्यो भएर रोटी तरकारी खाएको हो। यो ठाउँलाई चाहिँ के भन्छ, बगपति।